नमस्कार, जय मसीह। आज डिसेम्बर 28, पुस 13 शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको अयुबको पुस्तकको 7, 8 र 9 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ, परमेश्वरसँग अयुबको प्रतिवाद। के पृथ्वीमा मानिसले कठिन कार्य गर्नु पर्दैन अनि के त्यसका दिनहरू ज्यालामा काम गर्नेहरूका जस्तै छैनन् र? बेलुकीको शीतल छाया खोज्ने दासले झैँ अथवा आफ्नो ज्यालाको निम्ति उत्सुकतापूर्वक पर्खिरहने नोकर झैँ यस्तै व्यर्थका महिना मेरो भाग भएका छन्। दुःखका रातहरू मेरो निम्ति ठहराइएका छन्। जब म ढल्कन्छु तब म विचार गर्दछु, कहिले उज्यालो हुन्छ र म उठु। रात लामो हुन्छ र मिरमिरे उज्यालो नहुन्जेल म यताउता छटपटाइरहन्छु। मेरो शरीर किरै किराले र पाप्राले भरिएको छ र मेरो छालामा चिरा चिरा परेर पिप निस्कन्छ। जुलाहाको थुरीभन्दा चाँडो मेरा दिन बित्दछन्। मेरा दिनहरू आशा बिना अन्त हुन्छन्। हे परमेश्वर, मेरो जीवन त हावाको एक झोक्का मात्र हो भनी सम्झनुहोस्। मैले फेरि सुदिन देख्न पाउने छैन। अहिले मलाई देख्ने आँखाले फेरि कहिले देख्ने छैन। तपाईँले मलाई खोज्नुहुनेछ, तर म लोप भइहाल्नेछु। जसरी बादल फाटेर छताछुल्ल र लोप हुन्छ, त्यसरी नै चिहानमा जाने फेरि कहिले फर्कने छैन। त्यो फेरि कहिले घरमा फर्केर आउँदैन अनि त्यसलाई चिन्नेहरूले त्यसलाई बिर्सनेछन्। यसकारण म चुप लागि बस्ने छैन। मेरो मनको पीरमा म बोल्नेछु, मेरो प्राणको व्याकुलतामा म उजुर गर्नेछु। के म समुद्र हुँ अथवा समुद्रको भयानक जन्तु हुँ र तपाईँ मलाई पहराको निगरानीमा राख्नुहुन्छ? मेरो ओछ्यानमा म सान्त्वना पाउँछु र निन्द्राले मलाई मेरो कष्टबाट छुटकारा दिन्छ भनी जब म सम्झन्छु, तब तपाईँले मलाई सपनाले तर्साउनुहुन्छ र दर्शनहरूद्वारा तपाईँ मलाई डर देखाउनुहुन्छ। यसरी म यो मेरो शरीरभन्दा निमोठाई र मृत्युलाई रुच्याउँछु। म मेरो जीवनलाई घृणा गर्दछु, बाँचिरहने मेरो इच्छा छैन। मलाई छोडिदिनुहोस्, किनभने मेरो जीवनको अर्थ छैन। मानिस के हो र तपाईँ त्यसको यति धेरै ख्याल गर्नुहुन्छ अनि तपाईँ त्यसको यति धेरै फिक्री गर्नुहुन्छ? बिहानै पछि त्यसलाई तपाईँ परीक्षा गर्नुहुन्छ अथवा प्रति क्षण त्यसको जाँच गर्नुहुन्छ? के एक क्षण पनि तपाईँ मबाट अन्त कतै हेर्नुहुन्न अथवा मलाई एक्लै छोड्नुहुन्न? हे मानिसहरूका हृदय जाँच्नुहुने, यदि मैले पाप गरेको भए मैले कसरी तपाईँको हानि गरेँ त? तपाईँले किन मलाई आफ्नो निशाना बनाउनुभयो? के म तपाईँको निम्ति बोझ भएको छु? तपाईँ किन मेरो अपराध माफ गर्नुहुन्न र मेरा पाप क्षमा गर्नुहुन्न? किनकि चाँडै म चिहानमा सुति जानेछु, तपाईँले मलाई खोज्नुहुँदा पनि मलाई पाउनुहुने छैन। 8 अध्याय। परमप्रभुको न्यायलाई बिल्ददको पुष्टिकरण। तब बिल्दद सुहीले यसो भन्न सुरु गरे, तपाईँले कहिलेसम्म यस्तो कुरा गरिरहनुहुन्छ? तपाईँका वचनहरू गर्जने हावा मात्र हुन्। के परमेश्वरले न्यायलाई भ्रष्ट पार्नुहुन्छ? के सर्वशक्तिमानले इन्साफलाई भ्रष्ट गर्नुहुन्छ? जब तपाईँका छोराछोरीले उहाँको विरुद्धमा पाप गरे, उहाँले तिनीहरूलाई तिनीहरूकै पापका शिकार बनाउनुभयो। अब यदि तपाईँले परमेश्वरलाई यत्नपूर्वक खोज्नुभयो भने र सर्वशक्तिमानको निगाहको निम्ति बिन्ती गर्नुभयो भने, यदि तपाईँ निर्दोष र सोझो हुनुहुन्छ भने निश्चय नै तपाईँको पक्षमा उहाँ उठ्नुहुनेछ र उहाँले तपाईँको घर पुनर्निर्माण गरिदिनुहुनेछ। तपाईँको सुरुको अवस्थाहरू निम्न देखिनेछन्, त्यसरी तपाईँको अन्त अति महान हुनेछ। अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिनता छाया जस्तो मात्र छ। के ती तपाईँलाई सिकाउँदैनन् र तिनले तपाईँलाई भन्दैनन् र तिनका हृदयका ज्ञानको कुरा पोखाउँदैनन्? के सिमसार नभएको ठाउँमा काँस नर्कट अग्ला हुन्छन्? के निगालाहरू पानी बिना लहलह बढ्न सक्छन्? तिनीहरू बढ्दै गरेको अवस्थामा र काट्न तयार नभएकै समयमा घाँसभन्दा चाँडै नै ओइलाइहाल्छन्। परमेश्वरलाई बिर्सनेको दशा पनि त्यस्तै हुन्छ। ईश्वरहीन मानिसहरूको आशा यसरी नष्ट हुन्छ।
त्यसको भरोसा पातलो धागो जस्तै हुन्छ। त्यसको आशाको जग माकुरोको जाल जस्तै हुन्छ। त्यो आफ्नो जालमा अडेस लाग्छ, तर त्यसले उसलाई थाम्न सक्दैन। उसले त्यसलाई अठ्याएर समाते तापनि त्यो स्थिर रहँदैन। घाम पाएर पानीले रसिलो भई बढेको बिरुवा जस्तो त्यो हुन्छ र त्यसका बालुवाहरू बारीमा झाँगिएर जान्छन्। त्यसका जराले ढुङ्गाका थुप्रोलाई बेहोर्छ र ढुङ्गाका बीचमा स्थान खोज्छ। तर जब कसैले त्यसलाई त्यसको ठाउँबाट जरै समेत उखेल्छ र त्यस ठाउँले त्यसलाई इन्कार गरेर यसो भन्छ, मैले तँलाई कहिले चिनेको थिइनँ, त्यसरी नै त्यसको जीवन ओइलाएर जान्छ र अरू बोटहरू जमिनबाट उम्रेर निस्कन्छन्। यो निश्चय जान्नुहोस्, निर्दोष मानिसलाई परमेश्वर इन्कार गर्नुहुन्न, न त उहाँले दुष्ट काम गर्नेहरूको हातलाई बलियो पार्नुहुन्छ। तापनि उहाँले तपाईँको मुखमा हाँसो र रमाहटको ठूलो स्वरले तपाईँको ओठ भरिदिनुहुनेछ। तपाईँका शत्रुहरू शर्ममा पर्नेछन् र दुष्टहरूका पाल लोप हुनेछन्। 9 अध्याय। परमेश्वरलाई जवाफ दिन अयुबको असमर्थता। अयुबले जवाफ दिए, निश्चय नै यो सत्य हो भनी म जान्दछु, तर परमेश्वरको अघि कुनै मानिसले आफूलाई कसरी धर्मी ठहर्याउन सक्छ? यदि कुनै मानिसले परमेश्वरसित बहस गर्न इच्छा गर्यो भने त्यसले हजारमा एउटा प्रश्नको जवाफ दिन सक्दैन। उहाँ ज्ञानी हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँको प्रतिरोध गरी जिद्दी गरेर कुन मानिस बाँच्न सकेको होला? उहाँले पर्वतहरूलाई तिनीहरूले थाहै नपाई सार्नुहुन्छ र क्रोधमा तिनीहरूलाई पल्टाउनुहुन्छ। उहाँले पृथ्वीलाई त्यसका ठाउँबाट हल्लाउनुहुन्छ र त्यसका सबै जगहरू काम्छन्। उहाँले सूर्यलाई उदय नहुने आज्ञा गर्नुहुन्छ र ताराहरूका प्रकाशलाई बन्द गर्नुहुन्छ। उहाँले नै हो आकाश फिजाउनु भएको र उहाँ नै समुद्रका छालहरूमाथि हिँड्नुहुन्छ। उहाँले सप्तर्षि, मृगशिरा र किर्किटी ताराहरू र दक्षिणका तारागण बनाउनुभयो। महान र अथाह कार्यहरू, अनगिन्ती आश्चर्यका कामहरू उहाँ गर्नुहुन्छ। उहाँ मेरो छेउबाट भएर जानुहुन्छ, म उहाँलाई देख्न सक्दिनँ। उहाँ आफ्नो बाटो लाग्नुहुँदा मलाई थाहै हुँदैन। उहाँले खोस्नुभयो भने कसले उहाँलाई रोक्न सक्छ? तपाईँ के गर्दै हुनुहुन्छ भनी कसले उहाँलाई सोध्न सक्छ? परमेश्वरले आफ्नो क्रोध शान्त गर्नुहुन्न। राहाबका सहयोगीहरू उहाँका खुट्टामा निहुरन्छन्। यसो हो भने म कसरी उहाँसित झगडा गर्न सक्छु? अथवा उहाँसित विवाद गर्न म कसरी शब्दहरू पाउन सक्छु? म निर्दोष भए तापनि उत्तरै दिन सक्दिनँ। मलाई दोषी ठहराउनु हुनेसँग म कृपाको निम्ति बिन्ती मात्र गर्न सक्छु। उहाँलाई मैले बोलाउँदा उहाँ आउनु भए तापनि उहाँले मेरो उजुर सुन्नुहुन्छ भनी म विश्वासै गर्न सक्दिनँ। उहाँले मलाई आँधीद्वारा पिस्नुहुन्छ, बिना कारण मेरा चोटहरू बढाउनुहुन्छ। उहाँले पुनः सास फेर्न पनि दिनुहुन्न, तर आपद विपदले मेरो मन व्याकुल पार्नुहुन्छ। यदि यो सामर्थ्यको कुरा हो भने उहाँ महान हुनुहुन्छ र यदि यो इन्साफको कुरा हो भने उहाँलाई कसले बोलाउन सक्छ? म निर्दोष भए तापनि मेरै मुखले मलाई दोषी ठहर्याउँछ। म निरपराधी भए तापनि यसले मलाई दोषी घोषणा गर्नेछ। यद्यपि म निर्दोष छु तापनि म आफ्नो निम्ति केही वास्ता गर्दिनँ। म आफूलाई घृणा गर्दछु, तर कुरो त एउटै छ। यसै कारण म भन्दछु, उहाँले निर्दोष र दुष्ट दुवैलाई नष्ट गर्नुहुन्छ। जब विपत्तिले एक्कासी मृत्यु ल्याउँछ, उहाँले निर्दोषको दशामाथि ठट्टा गर्नुहुन्छ। जब जमिन दुष्टहरूको हातमा पर्छ, उहाँले सबै न्यायकर्ताहरूका आँखा बन्द गरिदिनुहुन्छ। अथवा त्यो गर्नुहुने उहाँ हुनुहुन्न भने त को हो? मेरो आयु धावकभन्दा पनि वेगसित दौडन्छ, कुनै हर्षको झल्को बिना नै त्यो बित्दै जाँदैछ। निगालाको ढुङ्गा जस्तै ती चाँडो बगेर जान्छन्, चिलहरू आफ्नो शिकारमाथि बेगले झम्टे झैँ।
म आफ्ना दुःख बिर्सनेछु, म खुसीको अनुहार देखाएर हाँस्नेछु भनी मैले भने तापनि मैले भोग्नुपर्ने सबै दुःखदेखि म डराउँछु। म जान्दछु कि तपाईँले मलाई निर्दोष ठहराउनुहुन्न। म दोषी ठहरिसकेको छु भने म किन व्यर्थमा परिश्रम गरौँ? मैले आफूलाई साबुनले नुहाए तापनि अथवा सोडाले आफ्नो हात सफा गरी धोए भने तापनि तपाईँ मलाई हिलैमा फ्याल्नुहुन्छ र मेरा लुगाले पनि मलाई घृणा गर्नेछन्। उहाँ म जस्तै मानिस हुनुहुन्न कि म उहाँलाई जवाफ दिन सकौँ अथवा अदालतमा हामी एउटा अर्काको सामना गर्न सकौँ। हाम्रा बीचमा कोही मध्यस्थ भए, हामी दुईमाथि हात राख्ने कोही भए ता, परमेश्वरको लाठो मेरो पीठबाट हटाउनुहुने कोही भए ता, यसरी उहाँको त्रास अबदेखि म माथि आउने थिएन। तब म उहाँसँग नडराई बोल्ने थिएँ, तर अहिलेको यो अवस्थामा म सक्दिनँ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।